यत्रो दिन भइसक्यो होइन, बादलसँग भेट भयो, अस्निकासँग भेट भयो, कान्छी बहिनी करिश्मालाई पनि भेट्यौँ हामीले होइन। ठुली दिदी चाहिँ आज नानीसँग माइती घर आउनु भएको रहेछ। आएको मतलब
रक्सी पकाएर ढुङ्गा के गर्यो।
डुङ्गा फोर्यो, डुङ्गा त्यो सार्ने काम, कसैको बारी ल्याउने काम।
त्यस्तो सबै गर्नुभयो।
हजुर।
सबै
ओके,
अनि दुईवटा बहिनी पढाउँथ्यो यसले।
होइन, पढ्ने इच्छा छ नि?
छ इच्छा।
ओके, कति वर्ष ग्याप हो तिम्रो?
मेरो एक वर्ष भयो अहिले।
एक वर्ष ग्याप भयो नि होइन। ल, यो बिचमा तिमी चाहिँ कता यार्सा खोज्न जाने भन्दैछौ,
हजुर, जाने।
ढिलो त हुँदैन नि फेरि उता जान?
जेठको महिना जाने अनि जेठ असारको महिना आइहाल्छु, एक महिना मात्रको लागि।
आइ ए ल, साथीहरू, दर्शक महानुभावहरू, अहिले म यो हाम्रो बादल जोहारी र करिश्मा जोहारी, उसको कान्छी बहिनी होइन, जो चाहिँ अहिले ओभरसियर पढिरहेछ तल धापमा, घरमा आएको छु। माइली बहिनी यही घरमा बस्नुहुन्छ भनेर अस्ति त यहीँ भेटिनु भएको थियो। अहिले चाहिँ उहाँ के जौँ होइन त, यो जौँ टिप्न जानुभएको रहेछ माइली बहिनी। माइली बहिनीलाई पनि बिएड पढाउनको लागि हामीले पहल गरिरहेको थियौँ। काठमाडौँमा होस्टेल अनि त्यस पछाडि भनौँ गर्ल्स होस्टेल छ, त्यस पछाडि बिएड पढ्नको लागि भनेर त्यहाँ बानेश्वर मल्टिपल क्याम्पसमा पढाइ हुँदो रहेछ। त्यो बारेमा पनि कुराकानी गऱ्यौँ र दाता पनि आइसक्नु भएको छ। कुरा हिजो पनि आएको, जौँ टिप्नै गएको थियो, आज पनि बिहान 8 बजीतिर आएको, जौँ टिप्ने यस्तो छ है यहाँको। ल हेर्नुहोस् यो जौँ, अहिले जौँ टिप्ने बेला है। अनि यहाँनिर अनुष्का होइन त नाम?
अस्निका।
ए अस्निका हो नाम होइन, हाम्रो करिश्माको माइली दिदी अस्निका। घर यही हो, यहाँ यस्तो छ आँगनमा अहिले जौँ जौँ छ, जौँ टिप्ने बेला हो होइन। अनि यहाँ ठुली दिदी आज भेट भयो, यत्रो दिन भइसक्यो होइन, बादलसँग भेट भयो, अस्निकासँग भेट भयो, कान्छी बहिनी करिश्मालाई पनि भेट्यौँ हामीले होइन। ठुली दिदी चाहिँ आज नानीसँग माइती घर आउनु भएको रहेछ, आएको रहेछ। नाम के हो ठुली बहिनीको?
अर्चना।
अर्चना जोहारी। अब के भयो, बुढाथोकी?
बुढाथोकी।
बुढाथोकी बिहे गरिसक्नु भएको रहेछ। अहिले उमेर कति भयो?
आटी बिगो पायो।
उमेर 20।
20 वर्ष। भनेपछि नानी कति वर्ष पुग्यो?
1 वर्ष।
19 वर्षतिरै, 18 वर्षतिरै बिहे गरियो? ए किन अनि यति छिटो बिहे गरे? ल परेर होइन। ओके, ल घर चाहिँ कहाँ अरे?
घर चाहिँ बिच गाउँ।
बिचगाउँ। त्यहाँ बिचगाउँ हाम्रो, ठिक छ। अनि छोरी 1 वर्ष भयो?
छोरी 1 वर्ष।
1 वर्ष पुग्यो। अनि बहिनी चाहिँ पढिरहेको थियो कि थिएन?
बहिनी पढिरहेको थियो।
होइन, आफू चाहिँ अर्चना।
म 11देखि पढेर छोडिदिएँ।
पढ्दै थियो र बिचमा त्यो यिनीहरू खर्च नभएर अनि त्यसले पढ्नु पनि छाड्यो यसले।
ए खर्च नभएर?
हजुर, खर्च नभएर।
पैसा नपुगेर अनि घरै स्थिति पनि त्यस्तै।
एसएलसी पास 11मा थियो अनि घरमा त्यो पैसा पनि थिएन अनि स्कुल पनि छोड्यो यसले।
ए ओके, ल आफू पढ्दाखेरि बहिनीहरूले पढ्न नपाउने भयो होला।
अनि आफूले घरमा काम बनाएर बहिनीहरूलाई स्कुल पढाउँदै थियो यसले।
हजुर।
आफ्नो दाइ पनि दुईवटा बहिनी पनि यसले घरको काम बनाएर
ए ऊ घर चाहिँ उसले हेर्थ्यो।
हेर्थ्यो अनि मजुरी काम गरेर पैसा कमाएर उनीलाई पढाउँथ्यो।
ए मजदुरी कामहरू गर्यो।
हजुर,
तपाईँ चाहिँ यो घरको छिमेकी?
हजुर, म उता मेरो भान्जी पर्छ।
यो उहाँको घर। ए भान्जी पर्नुहुन्छ। ओके। ए मजदुरी कामहरू के के गर्नुभयो?
मजदुरी काम, रक्सी
मतलब
डुङ्गा फोर्यो, डुङ्गा त्यो सार्ने काम, कसैको बारी ल्याउने काम।
पकाएर ढुङ्गा के गर्यो।
त्यस्तो सबै गर्नुभयो?
हजुर।
सबै।
ओके।
अनि दुईवटा बहिनी पढाउँथ्यो यसले।
ओके, ल हेर्नु त हाम्रो अर्चना पढाइ के के लिएर पढ्नु भएको थियो? 11 एकाउन्ट।
एकाउन्ट।
ओके, बजार खलङ्गामै।
खलङ्गामा।
पढाइ नछोडेको भए हुन्थ्यो नि।
हुन्थ्यो, यो घरमा कोही पनि थिएन यसको
अब बहिनीहरू सबै पढ्ने पनि
पायो।
आर्थिक घरस्थिति पनि कमजोर, पैसाले भ्याउँदैन थियो। 3 दिन 4 4 पनि अनि छोडेर घरमा आएर काम गरेर बहिनीहरू भाइहरू पढ्लान् भनेर घरमा आएँ। अनि पढाउँथेँ त्यहाँ बजारमा, घरको सबै काम गरेर।
ए बादल चाहिँ कता थियो त्यतिखेर? तपाईँ यता घरमा काम गर्नुहुन्थ्यो, बादल पनि पढ्न गएको थियो?
काठमाडौँतिरै थियो, पछि त्यहाँ पनि पैसा धेरै लाग्ने भनेर बजारै पर्थ्यो। अनि
बादल दाइ। ओके, बादलले चाहिँ +2 सकेर ब्याचलर गर्दै रहेछ होइन? तपाईँले चाहिँ 11 नै छोडिदिनु भयो।
मलाई 11मा आधा छोडिदिएँ पेपर।
अब गृहिणी हुनुभयो नि विशुद्ध। ओके, श्रीमानको नाम के हो?
सोतन सिंह बुढाथोकी,
कहाँ हुनुहुन्छ उहाँ?
वीरगन्ज।
वीरगन्ज। के गर्न जानुभएको? काम?
काम गर्न।
केमा गर्दै हुन्छ काम उहाँ चाहिँ?
काम
के फ्याक्ट्रीमा?
कम्पनीमा त्यो मोबाइल चला,
मोबाइल?
कम्प्युटर चलाउँछ ल,
ए Okay, computer mobile.
कम्प्युटर र मोबाइल चला।
Engineering पढ्यो,
इन्जिनियरिङ पढ्या हो? ए लु राम्रै।
इन्जिनियर
कहाँ पढ्नुभएको?
उयो काठमाडौँ पढ्यो,
काठमाडौँमा।
अच्छा, ए ल, इन्जिनियरिङ कोर्स गर्नुभएको रहेछ कम्प्युटर इन्जिनियरिङमा।
इन्जिनियर कोर्स पढ्यो।
श्रीमानको राम्रै रहेछ भनेपछि स्यालेरी राम्रै छ, कमाइ
ठिक
राम्रै छ।
राम्रै छ, ठिकै छ।
ठिकै छ।
ओके हजुर।
3-4 महिना भयो, भर्खर 3-4 महिना भइरहेछ
ए भर्खरै जानुभएको?
5 महिना।
जानुभयो।
ए 5 महिना जति भयो। अनि अहिले अब दुईजना बहिनीहरूलाई पढाउने दाताहरू भेटिनु भएको छ। कान्छी बहिनीको त अस्ति हामीले गएर पैसाहरू सबै तिरिदियौँ +2सम्मकै। त्यो थाहा पाउनुभयो तपाईँले?
थाहा पाइसकेँ मैले,
कसरी थाहा पाउनुभयो?
बहिनीले भने, बजारै थिएँ म पनि।
ए हो र? त्यसो भने त त्यता भेटेको भए हुन्थ्यो नि त, हामी भेट्थ्यौँ तपाईँलाई त्यतै
अन्त यो त्यहीँ त्यो करिश्माको घर थियो, यो त बजार घर।
म बहिनीसँगै थिएँ उता बजार खलङ्गामा।
फुपूकोमा। अनि म फुपूको घर पनि गएको थिएँ त, फुपूसँग नि भेट भएको थियो त।
यो कहाँ गयो होला,
म कहीँ बजार गएको
ए बेलुका बेलुकातिर भेट भएको हामी। अनि ए ल, उहाँ पनि अब चाहिँ उतै खलङ्गै जाने कि फेरि यतै बस्ने?
थिएँ। नै म त गाउँमै बस्छु, खलङ्गामा काम परेपछि मात्र कहिले काहीँ जाने, न त घरमै बस्छु।
हजुर ओके। अनि ए अनि हाम्रो माइली बहिनीलाई पनि हामी काठमाडौँ लगेर पढाउने भन्दैछौँ,
ठिक छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ नि होइन?
पढाइदिन्छ।
हजुर
घरको आर्थिक कमजोरी पनि त्यस्तै छ, खर्चले भ्याउँदैन।
हजुर अँ
3-3 बहिनी, एउटा इन्जिनियरिङ पढ्छ अवश्य।
अँ
ठिकै छ, उनीहरूको भविष्यको लागि उनीहरूको भविष्य बनोस्, सफल बनोस्।
हजुर अँ
धन्यवाद दिन चाहन्छु।
हजुरलाई सबैलाई पनि धन्यवाद छ पढाइदिनु भएकोमा।
ओके। तपाईँले त पढ्न पाउनु भएन, बहिनीहरूको राम्रो होस्।
बहिनीहरूको राम्रो होस्, भविष्य उज्जवल होस् भन्न चाहन्छु म।
के भने एउटा ठुली दिदीको हिसाबले होइन, अब भन्ने त त्यही हो होइन, र उहाँहरूको भविष्य राम्रो होस्। पढ्न त तपाईँलाई नि खुब रहर थियो होला, इच्छा थियो होला,
पढ्न त रहर थियो, अब आर्थिक घरको आस्ते आस्ते पनि त्यस्तै, अनि छोडिदिएँ।
छोडिदिनु भयो। भनेपछि बादल अनि माइली कान्छी बहिनी सहरतिर पढ्दाखेरि घर सम्हाल्ने तपाईँ नै हुनुहुन्थ्यो ठुली? ओके ल, म यहाँ अनिष्कालाई भेट्न आएको, ठुली दिदी अर्चनासँग भेट भयो आज। अस्तिदेखि म पनि सोधिरहेको थिएँ कहाँ कता छ भनेको, बिहे गरेर गएको छ त भन्थ्यो, तर आज ठ्याक्कै भेट भयो। अनुहार ठ्याक्कै मिल्दो रहेछ होइन, कान्छीसँग पनि अनि बादलसँग पनि मिल्ने, माइलीसँग त दुरुस्तै। म त अघि माइली बहिनी नै हो कि भन्छु, अर्चना रहेछ। ल खुसी लाग्यो। ल राम्रोसँग घर गरी खानुहोस् है।
ठिक छ।
छोरी हुर्किएर फेरि पढ्दा पनि हो नि त,
छोरी हुर्किएपछि
अलिक हुर्के पछाडि
हुर्केपछि छोरी पढाउँछ कि आफू पढ्छ?
आफू पनि पढ्ने छोरी पनि पढाउने होइन, त्यसो गर्दा भयो नि त। तपाईँ चाहिँ माइजू उहाँको? अनि माइजू यता आउनुहोस् न अलिक यता। त्यही त है, अब यो उहाँहरूको त बुवाआमा सानोमै बित्नु भएको रहेछ होइन, दुःख गरेर हुर्किए है यी तपाईँको भान्जीहरू, भान्जा भान्जी।
हजुर हजुर, दुःख भएर हुर्कियो यिनीहरू। आमा बुवा पनि आमा अगाडि बित्यो, पछाडि त्यो बुवा पनि बित्यो।
बुवा पनि बित्नुभयो।
यिनी त सानै थियो, यिनी त यो 5 क्लासमा पढ्दै थियो, यहाँ पढ्दै थियो यिनीहरू।
ए हजुर।
बादल मात्र 8मा त्यो बजारै थियो। अनि त्यो आफ्नो त्यो फुपूले काठमाडौँ लग्यो बादल ज्वारीलाई पढाउनु।
ए हजुर।
एसएससी पाससम्म तिनले पढाइदियो।
ए त्यो हाम्रो तलको फुपूले खलङ्गामा गल्फेमा हुनुहुने?
ओ हजुर, हो तिन फुपूले पढाइदियो।
हजुर।
त्यहीँ कोठा भाडा बसेर त्यहीँ बस्ने थियो। अनि दुईवटा बहिनी मात्र यहाँ 5 क्लास पढेर 8 पास गरेर बजार गयो, खलङ्गा गयो दुइटै बहिनी।
हजुर अँ हजुर।
आफ्नो ठुलो दिदीले लग्यो दुइटै बहिनीलाई, होइन एउटा यहाँ आफ्नो ठुलो बुवाको छोरीले।
ठुली दिदी भनेको अर्चनाले, उसले? ए ठुलो बुवाको छोरीले। हजुर अँ
हजुर, तिनले तिनटै बहिनीलाई त्यहाँ लग्यो तिनीहरूले।
हजुर अँ
अनि पछाडि यिनी ठुलो भइसक्यो, क्लास पनि बढ्यो, अनि किन्नु पनि पैसा थिएन उनीहरूलाई पनि, उनीहरू पनि परिवार थियो घरमा बजार।
तिर्न। हजुर हजुर।
अनि आफ्नो फुपूको घर गयो यिनी तिनटै बहिनीलाई उता गल्फे।
गल्फे।
अनि त्यहीँ पढ्यो यिनीहरू। पढ्दा पढ्दै यो पछाडि स्कुल छोड्यो अनि घर आयो। अनि ती दुईवटा बहिनी मात्र त्यहाँ पढ्ने थियो, यो घरमै पछाडि स्कुल पनि छाड्यो।
घरमै थियो काम गर्ने।
फेरि माइलीले पनि छोडेछ पढ्न।
हजुर,
अब किनभने स्कुल क्लास बढ्दै गएपछि खर्च पनि बढ्छ होइन।
वर्ष। अनि तिनीहरूले पनि छोड्यो, न त तिम्रो घर थियो। तिनटै बहिनीलाई त्यहाँ लगेको थियो तिनी, यसको ठुलो भएको छोरीले।
एकदम दुःख गरेर हुर्किएछ है उनीहरू।
हजुर, सानै थियो, 5 क्लासमा पढ्दै मम्मी बित्यो।
ज्याला मजदुरी गर्दै हुर्किए, पढे, बेला बेलामा यार्सा पनि गए होलान् होइन?
हजुर हजुर, हेर्छ पनि तिनटै बहिनी जाने थियो।
ए
घरमा काम सिद्धिएर अनि उहाँ त्यो हेर्चा गुम्बा हेर्न जान्थ्यो। त्यसको पैसाले यिनीहरू पढ्दै थियो। मान्छेको त्यो के भए पनि त्यो पैसाले पुगाउँथ्यो यिनीहरूले।
कामहरू गरिदिएर पैसा ल्याउँथ्यो।
हजुर हजुर,
ओके,
दुःखै दुःख।
दुःखै दुःख होइन त,
हजुर,
यस्तो दुःख अरू कसैलाई नहोस्,
यसो दुःख कसैलाई नहोस्। तिमीहरूले यिनीहरूलाई त्यो पढाउनु भएकोमा धन्यवाद दिन चाहन्छु म दाताहरूलाई।
दाताहरूलाई।
यसै गर्नुहोला, हामी त्यो खुसी छौँ। खोइ त्यो पढाइ लेखा तल जान्छ कि माथि जान्छ अस्निका?
को माइली बहिनी कहाँ जान्छु भन्दै थियो?
हजुर, हेर्चा गुम्बा हेर्न जान्छु भन्दै थियो।
ए यार्सा खोज्न जाने अरे।
हजुर, बादलले एक महिना जति त्यहाँ किरा खोज्ने, पढाइतिर पछाडि जानु भन्दै थियो र अब उसलाई सोधेपछि के भन्छ करिश्माले, अस्निकाले?
ए हजुर, त्यही त। बहिनी
थोरै छ खेत, आधा त गइहाल्छ छैन।
खेत थोरै छ, सबै
खेत थोरै नै छ।
थोरै नै छ।
ओके।
सबै त्यो ठुलो बुवाको बाँधेर थोरै थोरै सिजिया छ तिनवटा भाइको।
ए
यिनीहरूलाई
3 जना बुवाहरू।
बुवाहरू बाँधेर थोरै थोरै छ। कति छ, 20 रोप्नी छ कि कति रोप्नी छ, 15-20 रोप्नी त्यति होला।
ए त्यतिले वर्षभरि खान पुग्छ? त्यहाँ उब्जाउले पुग्दैन।
पुग्दैन त्यति त, त्यति त पुग्दैन, कहाँ पुग्छ।
हजुर। अब आमा त्यसपछि बुवा बित्नुहुँदा कतिको उमेरमा हुनुहुन्थ्यो?
सानै थिएँ म।
बुवा आमाको अनुहारहरू याद छ?
10-12 वर्ष भयो, 12-13 वर्ष थियो कि के हो, 12 वर्ष भएको थियो, 12-13 वर्ष भएको थियो।
बुवाको पनि मम्मी
अनुहार याद छ।
छ याद।
ए
आइकु धोबी फायो
ओके। ल, अहिले नै पनि हाम्रो अर्चना बहिनी सानै देखिनुहुन्छ, आमा भइसक्नुभयो।
सोलो लोन देखा
राम्रो गरी खानुहोस् है त।
ठिक छ।
ल ल, अहिले म लाग्छु, भरे बहिनीसँग फेरि भेट्छु, ऊ अनिष्कासँग, अनिष्का होइन, अस्निकासँग फेरि म भेट्छु है त।
अस्निका। थोरै 8-9 बजीतिर आउँछु म।
ओके, ल म माथि पुगेर आउँदाखेरि भेट्छु है।
ल ल ठिक छ।
ल है, आज बल्ल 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 अस्निकासँग घरमा भेट भयो। कन्टिन्यू हामी 4 दिन आएको थियौँ। यता ठुलो बुवा पनि हुनुहुँदो रहेछ होइन तपाईँ? ल, ठुलो बुबा, हाम्रो बादल, अस्निका, करिश्मा, अर्चना, अर्चना बहिनी पनि, ठुली बहिनी पनि यहीँ हुनुहुन्छ। ल, आज चाहिँ दिदी बहिनी सँगै भेट भयो।
सबै भयो,
सबै निको हुनुहुन्छ नि तपाईँ?
सबै निकै छ हजुर, निकै छ हजुर।
तपाईँलाई निकै छ? निकै छ। ल, म है हिजो अस्तिदेखि आएको होइन, दिनौँ यो बाटो अब हाम्रो श्रमदान स्थलै माथि जानुपर्छ नि त यताबाट। अनि कन्टिन्यू आउँदाखेरि पनि भेटिनँ क्या
अस्मिता।
अस्निकालाई, नाम पनि मलाई भन्नै आउँदैन। अर्चना आइसक्यो, करिश्मा आइसक्यो, अस्निका
अस्निका
मेरो नाम चाहिँ त्यो छ फरक।
अलिक फरक खालको छ होइन।
माथि आउनु भयो।
अनि अब कुरो त सुनिसक्यो होला होइन, दाइले पनि भन्यो होला।
फायो
त्यहाँ बानेश्वर, काठमाडौँको बानेश्वर भनेको एकदमै मेन उसमै हो। एउटा गर्ल्स होस्टेल छ, त्यस पछाडि बिहान बेलुका खाना भइहाल्छ, नास्ता पनि सम्भवतः त्यहीँ हुन्छ। अनि एउटा कमन रुम, 3जना लेडिजै लेडिज हुन्छ क्या, तिमीलाई राम्रो पनि हुन्छ, घुलमिल हुन्छ होइन। मेरो मिसेसको साथीको दिदीको हो क्या त्यो, एकदम राम्रो छ। अनि त्यहाँ बस्ने हुन्छ। अनि बानेश्वर मल्टिपल क्याम्पस छ अरे, त्यहाँनिर चाहिँ बिएड पढ्ने त्यस्तो छ। ल, पढ्ने हो नि
हुन्छ, पढ्ने
होइन? पढ्ने इच्छा छ नि?
छ इच्छा।
ओके, कति वर्ष ग्याप हो तिम्रो?
मेरो एक वर्ष भयो अहिले।
एक वर्ष ग्याप भयो नि होइन। ल, पढ्नुपर्छ, एकदम राम्रो पढेर अब बिएड मात्र होइन, एमएड गरेको पनि देख्न पाऊँ टक्क होइन। त्यो गाउन लगाएर टोपी यस्तो उचालेको फोटो होइन, त्यो कन्भोकेसनमा त्यो इच्छा छ नि, फोटो उचालेको फोटो टक्क अनि घरको भित्तामा देख्न पाऊँ, शुभकामना।
आचु परि चाहिँ आचु परि जा भिडियो बनाना पऱ्यो
अनि तर तिमी अब त्यो चाहिँ 12को एक्जाम दिए पछाडि रिजल्ट आएर मात्रै एडमिसन हुने रहेछ क्या। अनि हिजो मैले बुझ्दाखेरि साउनतिर पुग्छ अरे,
विषय दिर्फमा दार्सना
अन्त म त
त्यसले गर्दाखेरि यो बिचमा तिमी चाहिँ कता यार्सा खोज्न जाने भन्दैछौ,
हजुर हजुर, जाने।
ढिलो त हुँदैन नि फेरि उता जान?
जेठको महिना जाने अनि जेठ असारको महिना आइहाल्छु, एक महिना मात्रको लागि।
आइया ए एक महिनाको लागि। दाजु अहिले उतै जानुभएको छ।
दाइ पनि माथि छ, सँगसँगै आउने आउँदाखेरि।
हजुर हजुर। ए अनि तिमीलाई स्पोन्सर गर्नको लागि, सहयोग गर्नको लागि राहुल राई दाई हुनुहुन्छ क्या युकेमा, राहुल दाई हुनुहुन्छ, उहाँसँग कुरोकानी भइरहेछ। अनि हिजो बेलुका पनि त्यो टोटल हिसाब मलाई पठाउनु न, म एकमुष्टै पठाइदिन्छु भन्नुभएको छ। तिमी यहाँबाट हिँड्नु अगाडि उहाँले पैसा पठाइदिनुहुन्छ, त्यस पछाडि तिमीलाई बाटो खर्चसहित दाजुसँग जाने हो नि। ल त्यसरी हामी बिदा गर्छौँ तिमीलाई यहाँबाट।
हुन्छ,
खुसी छौ?
खुसी छौँ एकदम धेरै।
हजुर, पढ्ने चाहना थियो होइन?
पढ्न चाहना थियो,
पक्कै पनि। ल चाहना, तिम्रो चाहना पुरा भएको हुनेछ भनौँ होइन दाइ।
पढाइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर। यता ठुल दिदी
हजुर
है,
होइन।
के छ अनि अब बहिनी जाने भयो उता पढ्नको लागि, खुसी छौ?
खुसी छ।
हजुर। म त तिमीले पनि कन्टिन्यू पढाइ गरे हुन्थ्यो भन्ने लागेको क्या उसले पनि।
बच्चासित कहिले गर्ने, बच्चा हेर्ने हो कि पढ्ने?
हाम्रो हजुरआमा उमेरकोहरू त पढिरहेको हुन्छ,
बच्चा हेर्ने पनि त मान्छे चाहियो।
मान्छे चाहियो होइन, ठिक छ। पछि बच्चा हुर्काएर भए पनि पढ्नु क्या, पढाइ चाहिँ छोड्नु हुन्न कुनै पनि हालतमा है भन्छु म चाहिँ। पढ्नुपर्छ भन्ने हो कि एजुकेसन नै हो हाम्रो सबभन्दा ठुलो होइन, हाम्रो हतियार भनौँ जे भने पनि। ल पढ्नुपर्छ है।
हुन्छ, ल धन्यवाद।
ल खुसी लाग्यो आज दिदीबहिनीले सँगै, यता साइडमा कान्छी बहिनी पनि भएको भए। ल अहिले यही छ कुरो है। म यही कुरो मेसेज सन्देश दिनको लागि तिमीलाई हिजो अस्तिदेखि खोजिरहेको थिएँ। धेरै धेरै धन्यवाद दाताहरूलाई अथवा सहयोगी दाताहरूलाई है त।
ल धन्यवाद।
ल।
एकछिन।